दाङमा फेरि आन्दोलन यहाँहरूले हेर्न सक्नुहुन्छ। westnepal.com www.westnepalnews.com ले दाङको यो आन्दोलनको पूर्ण रूपमा कभरेज गरिरहेको छ। सागर थापा, दाङ जिल्ला संवाददाता वेस्ट नेपालका सागर थापाले उपलब्ध गराएको रिपोर्ट अनुसार दाङमा यसरी दाङ राजधानी हुनुपर्छ भन्दै माग गर्दै यसरी आन्दोलन भइरहेको छ। यो आन्दोलन सुरु भएदेखि नै दाङवासीहरू सडकमा आएर आन्दोलन गरिरहेका छन्। रूपन्देहीलाई शेरबहादुर देउवाको क्याबिनेटबाट निर्णय गरेर राजधानी तोकेपछि दाङवासीहरू आक्रोशित भएका छन्। यहाँका नेताहरूले भोट माग्ने बेलामा शङ्कर पोखरेल, जो एमालेका केन्द्रीय नेता हुनुहुन्छ, उहाँले यहाँबाट जितेर जानुभएको छ। उहाँले भोट माग्ने बेलामा दाङलाई प्रादेशिक राजधानी बनाउने भनेर भोट माग्नु भएको थियो। त्यसकारणले गर्दा नेपाली जनताहरू, दाङका जनताहरू आक्रोशित हुनुहुन्छ। हामीहरूसँग भोट माग्ने बेलामा दाङलाई प्रादेशिक राजधानी बनाउने भनेर भोट माग्ने, तर अहिले आएर देउवा सरकारले निर्णय लिने बेलामा दबाब नदिने, यो कस्तो खालको चाला हो? यसको प्रश्नको उत्तर दिनुपर्छ भनेर आन्दोलन सुरु भएको छ। आन्दोलनको पूर्ण कभरेज westnepal.com ले गरिरहेको छ। यहाँहरूलाई हामी फेरि पनि भनौँ, वेस्ट नेपालले सम्पूर्ण कभरेजहरू गरिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडलाई, यो भिड नभनौँ, यो जनताहरू उर्लिएका छन् सडकमा। दाङको प्रादेशिक राजधानी सरकार समितिका अध्यक्ष नारायण भुसाल र नेपाल पत्रकार महासंघका अध्यक्ष तथा सरकार समितिका सदस्य सचिव सबिन प्रियासन, साहित्यिक जगतमा पनि ठूलो योगदान पुर्याउनुभएका ख्यातिप्राप्त व्यक्ति सबिन प्रियासन, उहाँहरूको आग्रहमा, उद्योग वाणिज्य सङ्घको आग्रहमा यो आन्दोलन सुरु भएको छ। यो आन्दोलनले कस्तो रूप लिन्छ अब अझ हेर्न बाँकी छ। यसको अप टु डेट हामीले यहाँहरूलाई गराउने नै छौँ। जनताहरू उर्लिएका छन्, प्रादेशिक राजधानी दाङ बन्नुपर्छ भनेर। अहिलेलाई म सन्दीप योगी र सागर थापालाई बिदा दिनुहोस्। आउने दिनमा पनि हामी अपडेट दाङको गराउने नै छौँ। नमस्कार, धन्यवाद, जय नेपाल।